423वटा गाथाहरू मध्ये अहिले हामी भर्खरै 21औं गाथा पुगेका छौँ। म जस्तो यस्तो सुन्दरीलाई यो व्यक्तिले मलमूत्रले भरिएको छ भनेर भन्यो भनेर रिसाएर त्यहाँबाट गयो। बौद्ध मार्गी भनेर थाहा पाउने बित्तिकै अत्यन्तै रिस उठ्यो। सामावती सहित 500 जना सहकर्मीहरूलाई आगोले जलाइदिएर मारिदियो। होसपूर्वक जीवनयापन गर्ने व्यक्तिहरू कहिले पनि मर्दैनन्, तर जो चाहिँ बेहोसी छन् उनीहरू जिउँदै पनि मरेतुल्य छन्। साधु साधु साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अप्पमादो अमत पदं पमादो मच्चुनो पदं अप्पमत्ता नमीयन्ति ये पमत्ता यथा मताति। आज यो अष्टमीको तिथिको उपलक्ष्यमा यहाँ उपस्थित सम्पूर्ण श्रद्धालु धर्मप्रेमी उपासक उपासिकाज्यूहरू धर्ममा दक्ष चित्त मन भई बिहारमा आउनु भई यस धर्म प्राङ्गणमा उपस्थित सकल उपासक उपासिकाहरूमा हामी सम्पूर्ण सङ्घको तर्फबाट मङ्गलमैत्री कामना गर्न चाहन्छौँ। र विशेषतः मैले तपाईँहरूलाई औँसी अष्टमीका दिनहरूमा धम्मपद अर्थकथालाई लक्षित गरिकन उपदेश गर्दै आइरहेको थिएँ र अस्ति नै मैले तपाईँहरूलाई 19 र 20 गाथा, 19औँ र 20औँ गाथा चाहिँ भनेको थिएँ भने अहिले तपाईँहरूलाई मैले 21औँ गाथातर्फ लाँदैछु। विशेषतः हामीहरूले धम्मपद अर्थकथालाई बुझ्दाखेरि विशेष भगवान बुद्धले दिनुभएको छोटो छोटो उपदेशतर्फ हामीहरूले मन यानि कि हामीहरूले बुझ्ने भनेकै छोटो छोटो उपदेश हो भनेर बुझिरहेका हुन्छौँ। तर वास्तवमा भगवान बुद्धले जुन छोटो छोटो उपदेश दिनुभएको छ त्यो छोटो छोटो उपदेशलाई नै उहाँले आफ्ना भिक्षुहरू र जुन उद्देश्यमा उहाँले दिनुभएको त्यो घटनासँग सम्बन्धित अतीतका घटनाहरू र धेरै यावत उपदेशहरू उहाँले चाहिँ दिनुभएको छ। र हामीहरू अस्ति नै जोरा वर्ग यानि कि यमको वर्गका कुराहरू गर्दै गर्दाखेरि जोरा वर्गले राम्रो गर्दा राम्रो हुने र नराम्रो गर्दा नराम्रो हुने कुराहरूलाई दर्शाउँदै कर्म कर्मफलका कुराहरू र त्यस्तै धर्म अधर्मका कुराहरू, पाप र पुण्यका कुराहरू, स्वर्ग र नर्कका कुराहरू हामीहरूले सुन्दै आइरहेका थियौँ। अब भने हामी दोस्रो वर्ग धम्मपदमा 26वटा वर्ग छ र यो तपाईँहरूलाई औँसी अष्टमीमा मैले दिँदै जाँदाखेरि लगभग 2-3 वर्ष पनि लाग्न सक्छ। यो 26वटा वर्गमा पनि 423वटा गाथाहरू छ। 423वटा गाथाहरू मध्ये अहिले हामी भर्खरै 21औँ गाथा पुगेका छौँ र 21औँ गाथाको यो चाहिँ यमको वर्ग अन्तर्गत नपर्ने तर यो अप्पमाद वर्ग अन्तर्गत पर्दछ। हामीहरू चाहिँ प्रमादी हुनु हुँदैन, प्रमादी हुनु हुँदैन, बेहोसी हुनु हुँदैन भन्ने कुराहरू सुन्दै आइरहेका छौँ। जब हामी बेहोसी हुन्छौँ, बेहोसी हुँदाखेरि हामी मोहमा फस्छौँ, अन्धकारमा फस्छौँ र सही गलत छुट्याउन सक्दैनौँ। सही गलत छुट्याउन नसक्दाखेरि हाम्रो बाटो नराम्रो हुँदै जान्छ र हामी निर्वाणबाट धेरै टाढा पुग्छौँ। त्यसैले त्यही पमाद भन्ने शब्दलाई अथपेर अप्पमाद यानि कि होसपूर्वक जीवनयापन गर्नेलाई भगवान बुद्धले एउटा वर्गको शीर्षक नै दिनुभएको छ। उहाँ स्वयं महापरिनिर्वाण हुनुभन्दा अगाडि उहाँले हामीहरूलाई वयधम्मा संखारा अप्पमादेन सम्पादेत भनेर भन्नुभएको छ।
हामी शील प्रार्थना गर्दाखेरि पनि भन्तेहरूले अप्रमादीपूर्वक विहार गर्नु भनेर अप्पमादेन सम्पादेथ भन्नुहुन्छ। वास्तवमा भगवान बुद्धको 45 वर्षसम्मको यात्रामा उहाँले अनेकौं किसिमका उपदेशहरू गर्नुभयो। ती सम्पूर्ण उपदेशहरूको सार भनेको नै अप्पमादेन सम्पादेथ हो भनेर हामीहरूले बुझ्न सक्छौँ। किनकि उहाँले चाहिँ हामीहरूलाई यो संस्कार अनित्य छ, यो संस्कार दुःख छ र अनात्म छ, त्यस कारणले होसपूर्वक जीवनयापन गर्नुभयो भने त्यसबाट निर्वाणसम्म पुग्नको लागि बाटो तय हुन्छ भनेर उहाँले हामीहरूलाई अप्पमादेन सम्पादेत, अप्रमादीपूर्वक विहार गर्नु, म भए तापनि नभए तापनि यो धर्मलाई तपाईँहरूले अप्रमादीपूर्वक आचरणमा ल्याउनु भनेर उहाँले भन्नुभएको छ। त्यसैले यो अप्पमाद वर्गमा भगवान बुद्धकै यो जीवन पर्यन्तसम्मको जति पनि उपदेश छ त्यो उपदेशको सार छ भन्ने कुरा बुझ्न सक्छौँ। अब यमक वर्ग 20वटा गाथाहरूले भरिएको थियो भने अप्रमाद वर्ग जम्मा 12वटा गाथाले भरिएको छ। अप्रमादी हुनु, होसपूर्वक जीवनयापन गर्नु त्यति सजिलो छैन। किनकि हामीहरूको यो मनुष्य जीवनमा हामीहरू जब यो मनुष्य जीवनलाई प्राप्त गर्छौँ, प्राप्त गरिसकेपछि यो मनको खेलमा हामीहरू पनि मनसँगै दोहोरिँदै जान्छौँ। जहाँ मनले हामीहरूलाई लोभ गर्न सिकाउँछ, द्वेष गर्न सिकाउँछ, मोहमा अनविरत रूपमा लाग्न सिकाउँछ, मनले हामीहरूलाई नोकर बनाउँछ, मनकै लहै लहमा लागेर हामीहरूले विभिन्न प्रकारका नराम्रो क्रियाकलापहरू, पाप कर्महरू गर्न पुग्छौँ, जसको कारणले गर्दाखेरि हामीहरूले आफूले के गरिरहेका छौँ, के गरिरहेका छैनौँ, के सही के गलत छुट्याउनको लागि हामीहरू आफ्नो मनलाई नियन्त्रण गरेर होसपूर्वक जीवनयापन गर्नु नै हाम्रो लागि एउटै मात्र लक्ष्य हुनु आवश्यक छ। त्यसैले गर्दाखेरि भगवानले समय समयमा आफ्ना उपासक उपासिकाहरूलाई अप्पमादेन सम्पादेथ भन्नु कारण नै किन हो त? बेहोस हुँदाखेरि या रिसको झोकमा या लोभको झोकमा या मोह बढ्दै जाँदाखेरि हामीहरूले विभिन्न प्रकारका नराम्रा क्रियाकलापहरू गर्न पुग्छौँ, विभिन्न प्रकारका अकुशल क्रियाकलापहरू गर्न पुग्छौँ। भगवान बुद्धले बताउनु भएको यो अप्पमाद वर्गको पहिलो गाथा जुन मैले अघि उच्चारण गरेँ, अप्पमादो अमतं पदं, उहाँले भन्नुभएको छ कि अप्रमादी हुनु, होसपूर्वक जीवनयापन गर्नु नै तपाईँहरूको एउटा राम्रो अमृत बाटो जस्तै हो। पमादो मच्चुनो पदं, यदि तपाईँ बेहोसपूर्वक जीवनयापन गर्दै हुनुहुन्छ भने तपाईँ जिउँदै भए तापनि तपाईँ मरेतुल्य हो। किनकि बेहोसी व्यक्तिले गर्न नसक्ने नराम्रो काम केही पनि छैन। सबै नराम्रो काम एक बेहोसी व्यक्तिले, जसलाई सही गलत छुट्याउन आउँदैन, त्यस्तो व्यक्तिले चाहिँ नराम्रो काम गरिरहेको हुन्छ। त्यसैले भगवानले भन्नुहुन्छ कि यदि तपाईँ बेहोसी हुनुहुन्छ भने तपाईँ जिउँदो भए तापनि मरेतुल्य हो। अप्पमत्ता नमीयन्ति, अप्रमादी व्यक्तिहरू कहिले पनि मर्दैनन्। उनीहरू मृत्यु भए तापनि, जसरी भगवान बुद्धको नाम हामीहरूले 2600 वर्ष पुगिसक्दाखेरि पनि अहिलेसम्म पनि हामीले नाम उच्चारण गरिरहेका छौँ, किनकि उहाँ अप्रमादीपूर्वक विहार गरेर निर्वाण सम्पत्ति लाभ गरेर दुःखबाट मुक्त हुनुभयो। पमादो मच्चुनो पदं, तर जो व्यक्ति बेहोसी छन्, नराम्रो कार्य क्रियाकलापहरू गर्छन्, उनीहरू चाहिँ जिउँदै भए तापनि भगवानले मरे जस्तै हो भनेर त्यसरी चाहिँ उहाँले बताइरहनु भइरहेको छ। वास्तवमा यो गाथा उहाँले कसलाई भन्नुभएको थियो त भन्दाखेरि हामीहरूले धेरै जसो सुन्दै आइरहेको, परियतिमा पनि धेरै चाहिँ कण्ठ गर्नुपर्ने सुनिरहेको उदाहरणहरू दिइने मागण्डियाको उद्देश्यमा उहाँले चाहिँ बताउनु भएको हो। वास्तवमा मागण्डिया एक ब्राह्मण कुलमा उहाँ चाहिँ कौशाम्बी नगरमा ब्राह्मण कुलमा चाहिँ उहाँ जन्मनु भएको थियो। मागण्डिया सुरुमा उहाँ नराम्रो थिएन, उहाँले नराम्रो कार्य क्रियाकलापहरू पनि गर्दैन थियो। एउटै मात्र उहाँको नराम्रो बानी भनेको चाहिँ कस्तो थियो त भन्दाखेरि आमा बुवाले पनि अत्यन्तै माया गरेर हुर्काएको कारणले गर्दाखेरि उहाँमा चाहिँ अरूबाट माया लिन खोज्ने एउटा बानी थियो। सँगसँगै उहाँमा चाहिँ रूपको घमण्ड थियो। युवा अवस्थामा आफ्नो रूपको कारणले गर्दाखेरि यो रूप सबै व्यक्तिको लागि हेर्न लायक छैन भनेर बाहिर पनि निस्किँदैन थियो। त्यसमाथि आमा बुवाले पनि आफ्नो छोरीको रूपको धेरै बयान गरेको कारणले गर्दा आमा बुवा स्वयंले घमण्ड गर्थ्यो। जब छोरी जवान हुँदै गयो, धेरै स्थानबाट वर माग्न आए, छोरीको हात माग्न आए, तर सबैलाई चाहिँ उनीहरूले तपाईहरू चाहिँ मेरो छोरीको हात लिन लायक छैन, विवाह गर्न लायक छैन भनेर सबैलाई पठाइदिन्थे। र यसरी पठाइदिँदाखेरि कोही पनि विवाह गर्ने भएन, किनकि उहाँहरूले खोजेको व्यक्ति अहिलेसम्म भेटिएको थिएन। त्यही समयमा भगवान बुद्धले आफ्नो ज्ञान दृष्टिले देख्नुभयो कि मागण्डियाको आमा बुवा, मागण्डिया र मागण्डिया है, उहाँको आमा बुवाको नाम पनि उस्तै र आफ्नो छोरीको नाम पनि आफ्नै नामबाट बनाएको। मागण्डिया र मागण्डिया उपासक उपासिका, ब्राह्मण ब्राह्मणी, भगवान बुद्धले ज्ञान दृष्टिले बिहानै हेर्दाखेरि यी ब्राह्मण ब्राह्मणी चाहिँ ध्यान भावना गरेर अनागामीसम्म पुग्न सक्छ। धर्म उपदेश सुनेर उपदेशको माध्यमबाट त्यसको सार प्राप्त गरेर उनीहरू चाहिँ दुःखमुक्त मार्गको नजिक पुग्न सक्छ भन्ने कुरा उहाँले थाहा पाउनुभयो। त्यसरी थाहा पाउनु भएपछि उहाँ एउटा जङ्गलमा जानुभयो, त्यहाँ ध्यान बस्नुभयो। त्यति नै अवस्थामा मागण्डिया र मागण्डिया दुईजना आमा बुवा आफ्नो छोरीको लागि केटा खोज्नको लागि विभिन्न स्थानमा गइरहेको अवस्थामा, जङ्गलको बाटो भएर गइरहेको अवस्थामा एउटा पदचिन्ह देख्नुभयो, पाइतलाको छाप देख्नुभयो। तिनीहरूले पाइतलाको छाप देख्दाखेरि ओहो, यो त साधारण व्यक्तिको छाप होइन, यहाँ चाहिँ विभिन्न प्रकारका चिन्हहरू अङ्कित छ यो छापमा, यो पाइतला कसको रहेछ भनेर ब्राह्मणले आफूले चाहिँ सोचेर हेरिरहेको अवस्थामा ब्राह्मणीले यो पाइतला महापुरुषको हुन सक्छ, यस्तो महापुरुष जो चाहिँ विवाह गर्न योग्य हुनुहुन्न, उहाँहरू ब्रह्मचार्य पालन गरेर सन्यासी भएर जीवनयापन गर्ने व्यक्तिको पदचिन्ह हो। त्यसैले उहाँतर्फ हामी नगइकन हामी जुन उद्देश्यले आएको हो त्यो उद्देश्यको लागि जाउँ भनेर ब्राह्मणीले भन्दाखेरि ब्राह्मणले मानेन। कस्तो महापुरुष रहेछ, हामी पनि हेरौँ भनेर त्यो पदचिन्ह पन्छ्याउँदा पन्छ्याउँदै जहाँ भगवान बुद्ध हुनुहुन्थ्यो त्यहाँ पुग्नुभयो। त्यहाँ पुगेर भगवान बुद्ध देख्ने बित्तिकै ब्राह्मण अत्यन्तै खुसी भयो। मैले खोजेको यही नै हो, मैले खोजेको केटा यही नै हो, मैले खोजेको पुरुष यही नै हो भनेर आफ्नो छोरीलाई विवाह गर्नको लागि भगवान बुद्ध नै उसले देख्नुभयो। जसरी भए पनि मैले यो पुरुषसँग, उनीहरूलाई भगवान बुद्ध भन्ने कुरा पनि थाहा थिएन, यो पुरुषसँग मैले चाहिँ विवाह गराउने छु भनेर आफ्नो छोरीलाई बोलाएर छोरी एकदमै योग्य वर प्राप्त भएको छ, जाउँ भनेर जङ्गलको बाटोमा लगे। त्यहाँ पुगेर छोरीलाई त्यो महापुरुष देखाउने बित्तिकै छोरीलाई पनि अत्यन्तै मन पर्यो। अहिलेसम्म यस्तो महापुरुष देखिएको छैन, म चाहिँ यसैसँग विवाह गर्न चाहन्छु भनेर आमा बुवालाई भनेपछि टाढैबाट देख्दा देख्दै कुरा गर्दा गर्दै उनीहरू अगाडि आइपुगे। अगाडि आइपुगेर भगवान बुद्धलाई चाहिँ निमन्त्रण गरेर मेरो छोरी तपाईँलाई दिन चाहन्छु, मेरो छोरीसँग तपाईँ चाहिँ विवाह गर्नु भनेर भन्दा यता मागण्डिया जो छोरी छ, छोरीले पनि अत्यन्तै खुसी भएर अब मैले एकदमै योग्य व्यक्ति पाउने भए, मैले यो व्यक्तिलाई धेरै प्रेम गर्नेछु, धेरै माया गर्नेछु भनेर ऊ चाहिँ आफ्नै विचारमा चाहिँ हराइरहेको थियो। त्यही नै अवस्थामा भगवान बुद्धले आफू चाहिँ सन्यासी भएको, आफू ब्रह्मचर्य धर्मको पालन गर्ने र कहिले पनि आफूले विवाह नगर्ने, यो बाटो नै आफ्नो अर्कै बाटो रहेको कुरा चाहिँ जनाउँदाखेरि ती ब्राह्मण ब्राह्मणीले जिद्दी गरे, होइन जसरी भए पनि मेरो छोरी तपाईँले लिइदिनु पर्यो, मेरो छोरी यति राम्री छ, यति सुन्दरी छ, पहिला पहिला जति पनि केटाहरूले माग्न आए कसैलाई पनि दिइएन, तपाईँलाई नै हामीहरूले पाएकोले तपाईँले विवाह गरिदिनु पर्यो, गर्नु पर्यो भनेर भन्दा त्यति अवस्थामा भगवान बुद्धले यिनीहरूलाई सम्झाएर हुँदैन, अलिकति कडा नै वचन बोल्नुपर्छ भन्ने सोचेर उहाँले चाहिँ म सुरुमा यो सन्यासी बनेर ज्ञान प्राप्त गर्नुभन्दा अगाडि मारका 3 छोरीहरू आएको थियो है। तपाईँहरूले चाहिँ बुद्धत्व प्राप्तिको घटना हेर्नु हुँदाखेरि बुद्धत्व प्राप्ति हुनुभन्दा अगाडि मारका 3 छोरीहरू भगवानलाई भुलाउनको लागि आउनुभएको थियो। त्यसरी मारका 3 छोरीहरू आउँदासम्म पनि म भुलेन, मेरो मन विचलित भएन, मलाई कुनै पनि प्रभाव परेन भने यो तपाईँको छोरी जो चाहिँ मलमूत्रले भरिएको छ, जो बाहिरी सुन्दर मात्र छ, भित्र चाहिँ के छ त मलमूत्रले भरिएको छ, त्यो तपाईँको छोरीको लागि मैले खुट्टाले पनि छुँदिनँ भनेर त्यसरी भन्नुभयो। आफूले आफूलाई रूपको घमण्ड गरिरहेको मागण्डिया, जसलाई चाहिँ भगवान बुद्धले मलमूत्रले भरिएको शरीर भन्ने बित्तिकै म जस्तो यस्तो सुन्दरीलाई यो व्यक्तिले मलमूत्रले भरिएको छ भनेर भन्यो भनेर रिसाएर त्यहाँबाट गयो। तर त्यही क्रममा आमा बुवाले चाहिँ यो शरीर वास्तवमै मलमूत्रले भरिएको भन्ने आफ्नो ज्ञान दृष्टिले बुझेर भगवानसँग प्रश्न प्रति प्रश्न गर्न थाले, किन, कसरी, के कारणले भन्नुभयो। तिनीहरूले प्रश्न प्रति प्रश्न गर्दै गर्दाखेरि भगवानले यो संसारको अनित्य स्वभाव, यो शरीरको अनित्य स्वभाव, हामी सधैँभरि राम्रै भएर रहँदैनौँ भन्ने कुराहरू, अनित्य दुःख र अनात्मका कुराहरू सम्झाउँदा सम्झाउँदै उहाँहरू अनागामी पुग्नुभयो। यसरी अनागामी पुगिसकेपछि अनागामी पुग्नु भनेको उनीहरूमा चाहिँ त्यागमय भावना उत्पन्न हुनु। कस्तो त्यागमय भावना त भन्दा अब उनीहरूलाई यो संसारको सुख केही पनि होइन, त्यसैले उहाँहरू चाहिँ सन्यासी भएर गए। आफ्नो छोरीलाई के गर्ने त भन्दा छोरीलाई चाहिँ काकाको जिम्मा लगाएर तपाईँले हेर्नु भनेर उहाँहरू सन्यासी भएर गए। काका जो चुल मागण्डिया थियो, उहाँले ती दम्पतिका छोरी आफूले सम्हाल्न सक्ने अवस्था नहुँदाखेरि त्यही देशका कौशाम्बी देशका उदयन भन्ने राजा कहाँ गएर छोरीलाई चढाइयो। राजा पनि अत्यन्तै खुसी भएर अत्यन्तै राम्री सुन्दरी चाहिँ आफ्नो रानी बनाउन पाएकोमा काका चुल मागण्डियालाई धेरै बक्सिसहरू दिएर पठायो। यो मागण्डियाको भयो। त्यस्तै उदयनको अर्को श्रीमती छ जसको नाम सामावती हो। सामावती चाहिँ विशेष गरेर उहाँ चाहिँ भद्रवती भन्ने नगरमा अत्यन्तै ठुलो व्यापारी सेठको छोरी थियो। ऊ पनि अत्यन्तै सुन्दरी थियो। तर त्यहाँ के भयो त भन्दा भद्रवती नगरमा महामारी प्रलय फैलियो। प्रलय फैलिएको कारणले गर्दा त्यहाँ रहेका सेठहरू व्यापारीहरू भागाभाग गर्न थाले। रोगको कारणले गर्दाखेरि कोही पनि बच्न सक्ने अवस्था थिएन। त्यस कारणले आमा बुवा र छोरी त्यहाँबाट कौशम्बीमा आफ्नो जुन सेठको घोषक भन्ने सेठ जो साथी पनि हो त्यहाँ जान्छु भनेर उनीहरू निक्लिरहेको अवस्थामा आमा र बुवालाई पहिले रोगले च्यापेको कारणले बाटोमा मृत्यु भयो। मृत्यु हुँदाखेरि सामावती अनाथ भइन्। आफू जान लागेको घर घोषक सेठको घर हो भन्ने मात्र थाहा छ, तर कहाँ हो भन्ने थाहा छैन। त्यसरी जाँदा जाँदै कौशम्बीमा पुग्यो। संयोगवश घोषक सेठले त्यो युवतीलाई देखेपछि पक्कै पनि यो युवती सामावती हुन सक्छ भन्ने बुझेर र भलाकुसारी गर्दा सामावती नै भन्ने थाहा पाएर आफ्नो स्थानमा ल्याएर राख्यो, छोरी जस्तै बनाएर ल्याएर राख्यो। अब यता घोषक सेठको आवत जावत उदयन राजाको पनि थियो। उदयन राजाले थाहा पाएर घोषक सेठ कहाँ गएर त्यो जुन युवती छ उसलाई चाहिँ आफ्नो रानी बनाउनु प्रस्ताव गर्दा घोषक सेठले मानेन। तर धेरै प्रस्ताव गरेपछि अनाथ भइरहेकी ती युवतीलाई घोषक जुन उदयन राजाको सामु रानी बनाइदियो। यता मागण्डिया पनि थियो र सामावती गरेर उदयन राजाको दुईजना रानी थियो र उदयन सेठको अर्को एकजना रानी पनि छ भनेर तीनजना रानी भएको उदयन सेठ। यता सामावतीलाई हामीहरूले हेर्ने हो भने तपाईँहरूले धेरै जसोले परियति पढ्दा पनि सुन्नुभएको हुनसक्छ र त्यस्तै विभिन्न उपदेशहरूमा पनि हामीहरूले सदैव सुनिरहेको हुनसक्छ। सामावती सुरुमा बुद्ध धर्म भन्ने थाहा थिएन। जब सामावतीको एकजना नोकरानी थियो उत्तरा भन्ने, र उत्तरालाई सदैव उसले चाहिँ राजाको लागि फुल ल्याउन पठाउँथ्यो।
8 पैसा दिन्थ्यो, तर उत्तराले सुरुमा त्यो पैसाको लोभले गर्दा 4 पैसा आफूले लुकाएर 4 पैसा चाहिँ सुमन मालाकार कहाँ गएर फुल लिने गर्थ्यो। तर एक दिन चाहिँ भगवान बुद्ध सुमन मालाकार कहाँ आएको कारणले गर्दा अलि ढिलो भयो र सुमन मालाकारले उपदेश सुनेर जाउँ न भनेर भनेपछि भगवान बुद्धले त्यो उत्तरालाई नै हुने गरेर उपदेश गर्नुभयो। त्यसबाट थाहा पाएर मैले त नराम्रो काम गरेको रहेछु भनेर थाहा पाएर त्यो दिनबाट उहाँले 8 कार्सपनबाटै 8 पैसाबाट नै उहाँले फुल लिएर जाँदा सामावतीले बुझेनन्, किनकि पहिला पहिला धेरै थोरै फुल ल्याउने व्यक्तिले आज धेरै फुल ल्याएको छ। सबै वृत्तान्त सुनेपछि भगवान बुद्धको कारणले गर्दा उत्तराको हृदय परिवर्तन भएको कुरा सुनेपछि उहाँले त्यस्तो के भन्नुभयो जसको कारणले तिम्रो हृदय परिवर्तन भयो, तिमीलाई पाप र पुण्य बारेमा थाहा भयो भनेपछि उहाँले सामावतीलाई भगवान बुद्धको उपदेश सुनाउनु भयो। उपदेश सुन्ने बित्तिकै सामावती श्रोतापत्ति हुनुभयो। यो बुझेर सामावतीका 500 सखीहरू थिए, सहकर्मीहरू थिए, उनीहरूलाई पनि उत्तरालाई बोलाएर हामीहरू सबैलाई उपदेश सुनाउनु भनेर सुनाइसकेपछि भगवान बुद्धको उपदेश यति राम्रो रहेछ भनेर बुझेर ती सबै सामावती सहित 500 जना सहकर्मीहरू सबै धार्मिक बने, बौद्ध मार्गी बने। यसरी बौद्ध मार्गी बनिसकेपछि सामावतीले त्यहाँ रहेका राजा, मागन्धीय रानी, बासुलता रानी सबैलाई घोषणा गरे कि आजबाट हामीहरूले बौद्ध धर्मको पालन गर्नेछौँ, भगवान बुद्धलाई भोजन दान गर्नेछौँ, धर्मलाई राम्रोसँग बुझ्ने कोसिस गर्नेछौँ बुद्ध धर्मको मार्फत भनेर। त्यसरी भन्दा अन्य व्यक्तिहरू त खुसी भए, तर एकजना व्यक्ति थियो त्यो चाहिँ खुसी हुन सकेन, त्यो थियो मागन्धीय। किन खुसी हुन सकेको थिएन? यसलाई चाहिँ मैले गर्न जानेछु भनेर जब आमा बुवाको अगाडि आफ्नो रूपलाई मलमूत्रले भरिएको हो भनेर भगवान बुद्धले भन्नु हुँदाखेरि त्यति नै बेलामा मनमा ईर्ष्या र द्वेषले ग्लानित भइसकेको मागन्धीय कुनै न कुनै बेला बुद्धलाई चाहिँ हानि गर्छु, नोक्सान गर्छु भनेर कुरेर बसिरहेको थियो। त्यसमाथि आफ्नै घरमा जो रानी छ, रानी चाहिँ भगवान बुद्धको समर्थक, भगवान बुद्धलाई मान्ने बौद्ध मार्गी भनेर थाहा पाउने बित्तिकै अत्यन्तै रिस उठ्यो। जसलाई आफूलाई घृणा गर्छ त्यसै व्यक्तिको शरणमा परेको छ भन्ने बुझ्ने बित्तिकै ती सामावतीलाई पनि मार्ने षड्यन्त्र रच्न थाल्यो। एक समय त के गर्यो त भन्दाखेरि उदयन राजाले अत्यन्तै मनपर्ने वीणाको भित्र सर्प लुकाइदिएको थियो। सर्प लुकाइदिँदा चाहिँ जब उदयन राजा वीणा लिएर सामावतीको कोठामा जाँदाखेरि सर्प त्यहाँबाट निस्किने बित्तिकै यो सामावतीले मलाई चाहिँ मार्न खोज्दैछ भनेर राजाले सामावती मात्र होइन उसका सबै सखीहरू 500 जनालाई तीरमा विष हालेर एक एक गरेर मार्न कोसिस गर्दा सबभन्दा सुरुमा सामावतीलाई मार्न खोज्दा सामावतीले मैत्री कामना गर्नुभयो। त्यो मैत्री बल यति थियो कि श्रोतापत्ति भएको कारणले गर्दा त्यो तीर सामावतीलाई नलागिकन फर्केर उल्टै राजा कहाँ आउन थालेपछि राजालाई होसमा आयो। राजा यो व्यक्ति चाहिँ साँच्चीकै मार्न खोज्ने व्यक्ति होइन रहेछ। सामावतीसँग माफी मागेर उहाँको जुन सामावतीको कुरा सुनेर राजा पनि बौद्ध मार्गी भयो। उहाँले पनि धर्मलाई केही न केही हदसम्म बुझ्नुभयो। त्यसपछि दरबारमा, कौशाम्बी दरबारमा चाहिँ भगवान बुद्धको शिष्यहरू श्रावकहरूको आवत जावत हुन थाल्यो। यो कुरा मागन्धीयलाई पटक्कै मन परेन। आफूलाई बेइज्जत गर्ने, आफूलाई नराम्रो भन्ने यो व्यक्ति र शिष्यसहित आउँदैछ, यो चाहिँ राम्रो भएन। यो बोलाउने नै श्यामावतीको कारणले गर्दा, त्यसैले श्यामावतीलाई मैले जसरी भए पनि मार्छु भन्ने कोसिस गर्दा गर्दै एक समय सामावती आफ्ना 500 सखीहरूसँगै दरबारमा बसिरहेको अवस्थामा चुल मागन्धीय काकाको सहयोगमा बोरामा तेलले भरिएको बोरा, तेलले भिजेको बोरा दरबार जहाँ श्यामावती बसिरहेका थिए त्यो दरबारभरि घेरा लगाएर बाहिरबाट चुकुल लगाइदिएर श्यामावती सहित 500 जना सहकर्मीहरूलाई आगोले जलाइदिएर मारिदियो। त्यसरी आगोले जलाइदिएर मारिरहेको अवस्थामा, बाहिरबाट आगो जलिरहेको अवस्थामा श्यामावतीले कसैप्रति पनि द्वेष चित्त राख्नु भएन। उल्टै उहाँले चाहिँ आफ्ना सहकर्मी जो आफूसँगै मर्दैछन् ती सहकर्मीहरूलाई उहाँले हौसला दिँदै यो संसार अनित्य छ, यो शरीर अनित्य छ, एक न एक दिन यो शरीर हामीहरूले गुमाउनै पर्नेछ। हाम्रो कर्मकै कारणले गर्दा हामी जलेर मर्नु परे तापनि यो आगोलाई तिमीहरूले नहेर्नु, बाहिर बलिरहेको आगोलाई तिमीहरूले नहेर्नु, भित्र बलिरहेको आगोलाई हेर्नु। मनभित्र रहेका लोभ द्वेष मोहलाई तिमीहरूले यो जलिरहेकोलाई भस्म पार्ने कोसिस गर्नु। अलिकति समय भए तापनि किन नहोस्, यो जलिरहँदाखेरि खरानी भइरहँदाको शरीरलाई चाहिँ तिमीहरूले भित्रबाट निहालेर हेर्नु, तिमीहरू ध्यान बस्नु, विपश्यना गर्नु, आफ्नो श्वास प्रश्वासलाई भित्र बाहिरलाई हेर्नु भनेर भगवान बुद्धको उपदेश भन्दै भन्दै श्रोतापत्ति भइरहेकी श्यामावतीले आफ्ना सखीहरूलाई हौसला दिँदै दिँदै सबै सहकर्मीहरू त्यही समयमा ध्यान बस्दा बस्दै आफ्नो शरीरलाई हेर्दा हेर्दै कोही श्रोतापत्ति भए, कोही सकदागामी भए, कोही अनागामी भए। र यो अवस्था निर्माण गर्ने मागण्डिया, जसको अहङ्कारको कारणले गर्दा, जसको ईर्ष्याको कारणले गर्दा ती सम्पूर्ण सामावती जसको कुनै दोष पनि थिएन, जसले एउटा राम्रो धर्म अपनाउने कोसिस गरेको थियो, उनीहरूले चाहिँ ज्यान गुमाउनु पुगे। यो कुरा जब राजाले थाहा पाए, भगवान बुद्धले थाहा पाए, आफ्ना अत्यन्तै मान्य जुन रानी छ जसले बुद्ध धर्म शासनलाई संरक्षण गर्नको लागि धेरै कोसिस पनि गरे, दान धर्म गरे, ती रानी चाहिँ आफ्ना सबै सहकर्मीसहित मृत्यु भएको सुन्ने बित्तिकै भगवान बुद्धले अप्पमादो अमतङ पदङ पमादो मच्चुनो पदङ, अप्रमादीहरू अमृत बाटोमा लागिरहेका व्यक्तिहरू, तर जो बेहोसी छन्, प्रमादी छन्, उनीहरू मृत्युको बाटोमा लागिरहेका प्राणीहरू हुन्। होसपूर्वक जीवनयापन गर्ने व्यक्तिहरू कहिले पनि मर्दैनन्। भौतिक शरीर उनीहरूको ध्वस्त भए तापनि उनीहरू कहिले पनि मृत्यु हुँदैनन्। तर जो चाहिँ बेहोसी छन् उनीहरू जिउँदै पनि मरेतुल्य छन् भनेर भगवान शास्ताले अहङ्कारले गर्दा हामीहरूले भोग्नुपर्ने यी घटनाहरूलाई उदाहरण गर्दै भगवान बुद्धले आफ्ना शिष्य श्रावकहरूलाई उपदेश गर्नुभएको, त्यो पनि घोषिताराममा। र उहाँले चाहिँ फेरि फेरि पनि अप्रमादी हुन, बेहोसी नहुन र होसपूर्वक जीवनयापन गर्न उहाँले सुल्झाउनु भएको थियो सबैलाई। र यसै सन्दर्भमा विशेष गरी मागण्डियाको के भयो त भन्दा, जब उदयन राजाले मागण्डियाले नै यो चाल चलेर गरेको हो भन्ने कुरा शङ्का लाग्यो, तर मागण्डियाकै मुखबाट सुन्नु थियो, प्रमाण त जुटाउनु थियो। त्यस कारणले मागण्डिया कहाँ गएर अत्यन्तै मायाले श्यामावती मरेकै ठिक भयो, किनकि उसले मेरो जीवनमा धेरै दुःख दिएको थियो भनेर त्यो मागण्डियाबाट सत्य ओकल्नको लागि उहाँले अलिकति झुटको इसारा लिएर जुन श्यामावती मरेकै ठिक भयो, मेरो मनलाई पनि शीतल भयो, शान्त वातावरण महसुस भयो भनेर त्यसरी भनेपछि अहङ्कारमा लिप्त भएको, आफूले आफूलाई ठुलो ठान्ने घमण्डमा लिप्त भएको मागण्डियाले यो काम त मैले नै गरेको, तपाईँलाई यसरी शान्त पार्ने काम, तपाईँ पनि कति आनन्दित हुनुभयो, यो काम मैले नै गरेको, मैले मात्र होइन, मेरो आफन्त काकासहित मिलेर चाहिँ यो काम गरेको हुँ, किनकि म एक्लैले त सक्दिनँ भनेर त्यसरी भनेपछि त्यति नै समयमा राजाले जब उसैबाट सत्य ओकेल्नु भयो, ओकेलिसकेपछि तिनीहरूलाई पुनः कम्मरसम्म गाडिने गरेर जो जो यसमा सहभागी थिए उनीहरू सबैलाई कम्मरसम्म गाडिने गरेर गडाएर होइन, गाडी दिएर त्यसपछि परालको आगो सबैको टाउकोमा राखिदिएर उनीहरूलाई चाहिँ फलामको मेसिन भन्छ जसलाई हलो भनेर भन्न सकिन्छ, त्यो हलोले चाहिँ जति बाँकी भएको माथिको भाग छ त्यो टुक्रा टुक्रा हुने गरेर मृत्युदण्ड दिनुभयो। मागण्डियाले गरेको कर्मको फल पनि सोही समयमा नै भोग्नु पर्यो। त्यसैले गर्दाखेरि पनि यो कर्मको फल कुन बेला कस्तो हुन्छ, कस्तो गरेमा चेतनाको अभावले गरिएको कर्मको कारणले गर्दा आफूले कस्तो फल भोग्नुपर्छ भन्ने कुरा विशेष गरी यदि होस छ भने त हामीहरूमा थाहा हुन्छ। तर लोभ द्वेष मोहमा अत्यन्तै बेहोसी भएका प्राणीहरूले यसलाई चाहिँ एउटा सानो ठान्ने हुन्छन्। त्यसैले गर्दाखेरि पनि हामीहरूले यसमा विशेष गरी जस्तो कर्म गर्छौँ त्यस्तै फल फल्ने हुन्छ। चाहे त्यो अहंकार भएर गरेको होस्, चाहे त्यो घमण्ड भएर गरेको होस्, चाहे त्यो लोभमा गरिएको होस्, जस्तो सुकै अवस्थामा पनि चेतनाले युक्त भएर गरिएको कर्म, मार्छु नै भनिएको कर्म, गर्छु नै भनेर गरिएको कर्मबाट विभिन्न प्रकारका फलहरू हामीहरूलाई कुरेर बसेका हुन्छन्। राम्रो गरे राम्रै फलले कुरेर हामीहरूलाई त्यही अनुसारले फल दिन्छ भने नराम्रो गरे नराम्रै अनुसारको फल चाहिँ हामीहरूले भोग्नुपर्ने हुन्छ, हैन। त्यस कारणले गर्दा यो सामावतीहरू आफ्ना सखीसहित सहकर्मीहरूसहित मर्नुपर्ने कारण केही त होला, कर्मकै कारणले यसरी मर्नु पर्यो होला, नत्र त त्यस्तो श्रोतापत्तिसम्म पुगिसकेकी महारानी यसरी आगो लगाएर लागेर मर्नु त पर्दैन थियो होला। त्यस कारणले गर्दा अब समय नभइसकेको कारणले गर्दा आज मैले तपाईँहरूलाई 21औँ गाथा धर्मदेशनाको रूपमा भने। अर्को समयमा धम्मपद अर्थकथाकै बाँकी जुन सामावतीको कर्म, उहाँले कस्तो कर्म गरेर आउनुभएका कुराहरू बाँकी 22औँ 23औँ गाथा अन्तर्गत उपदेश गर्ने नै छु। त्यस कारणले उपस्थित उपासक उपासिकाज्यूहरूले यी उपदेश, यी घटना, यी उदाहरणहरू भगवान बुद्धका उपदेशहरूबाट केही न केही जीवन उपयोगी कुराहरू समेटेर लिएर आफ्नो जीवनलाई सुखी तुल्याउनको लागि यी उपदेशहरूलाई जीवनमा उपयोग गर्दै अगाडि बढ्न सकोस्। यस पुण्यको आनुभावबाट तपाईँहरूलाई सुखी होस्, निरोगी होस्, दीर्घायु होस्, अन्तश जाति जरा व्याधि मरण मुक्त निर्वाण सम्पत्तिलाई साक्षात्कार गर्न सकोस् भनी कामना सहित आजको यो 21औँ उपदेश धम्मपद अर्थकथा उपदेश यहीँ टुङ्गाउन चाहन्छु। भवतु सर्वमङ्गलम्।